नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। माओवादीको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित। हिंसा शब्दलाई लिएर चर्काचर्की, सभामुखले रेकर्डबाट नहटाएकोमा आपत्ति।
जाने छुट हामी कसैलाई पनि छैन। संविधान अनुकूल छैन, यो हामीलाई मान्य छैन।
उपसभामुखलाई हटाएर संवैधानिक परिषदमा बहुमत पुर्याउने सत्तारूढ दलको कसरत, छानबिन र स्पष्टीकरणको मौका पाउनुपर्ने रासपाको भनाई।
जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद घातक हुन्छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनीमा बस दुर्घटना, 15 जना घाइते, 5 जनाको अवस्था गम्भीर। इन्द्र जात्राको तयारी अन्तिम चरणमा, लिङ्गो भोटाहिटीबाट सहर प्रवेश गराइयो। आइतबार इन्द्रध्वज उत्थानसँगै जात्रा विधिवत सुरु हुने। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दा वन्यजन्तुको संरक्षणमा जुटे। पर्यटनको माध्यमबाट आय आर्जनमा समेत टेवा।
जान्छ र वन्यजन्तुसँगको जुन द्वन्द्व हुन्छ त्यो न्यूनीकरण हुन्छ।
र नेपाल पुलिस एन्फा महिला लिगको शीर्ष स्थानमा उक्लियो। कोशी प्रदेश 4-0 ले पराजित, कर्णालीलाई 2-1 ले हराउँदै सङ्कटाको पहिलो जित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभामा अवरोध सम्बन्धी प्रसङ्गबाट। सभामुख देवराज घिमिरेले माओवादी हिंसा भन्ने शब्द असंसदीय नभएको भन्दै संसदको रेकर्डबाट हटाउन नपर्ने जानकारी गराएपछि संसद बैठकमा अवरोध भएको छ। माओवादी सांसदले उठेर सभामुखको निर्णयप्रति आपत्ति जनाएपछि बैठक आगामी भदौ 30 गतेसम्मको लागि स्थगित भएको हो। बैठकमा सभामुख घिमिरेले संसदको नियमावली कार्यव्यवस्था परामर्श समितिको बैठक र संसद सचिवालयको सुझावका आधारमा उक्त शब्द असंसदीय नभएको जानकारी गराएका हुन्।
यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नु भएन। त्यसले गर्दाखेरि आजको कार्यसूचीमा रहेका बाँकी सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म अनुरोध गर्दछु।
सभामुख घिमिरेले संसदमा बोल्दा सांसदहरूले प्रयोग गर्ने शब्द सचेततापूर्वक अपनाउन आग्रह गरे। सभामुखको निर्णयमा आपत्ति जनाउँदै माओवादी प्रमुख सचेतक हितराज पाण्डेले संसदमा प्रयोग हुने शब्द संविधानभन्दा फरक हुनुपर्ने भनी प्रश्न गरे।
यो जो सचिवालयलाई निर्देशन भएको थियो, सचिवालयले जुन खालको व्याख्या यहाँ दियो त्यो संविधान अनुकूल छैन, यो हामीलाई मान्य छैन, यो विषयवस्तु हुँदैन।
माओवादी सांसद देवेन्द्र पौडेलले संसदमा हिंसा भन्ने शब्द प्रयोग गर्दा संविधान कानुन विपरीत हुने भन्दै संविधान प्रतिकूल हुने शब्द प्रयोग भएको भन्दै आपत्ति जनाए।
म प्रश्न गर्न चाहन्छु, सम्माननीय सभामुख महोदयले अहिले पेश गर्नुभएको शब्द यो संविधानको कुन चाहिँ प्याराग्राफ, कुन चाहिँ धारा, कुन उपधारामा उल्लेख गरिएको छ? सम्माननीय सभामुख महोदय, हामी बहस गर्न तयार छौँ। त्यसकारणले संविधान विपरीत जाने छुट हामी कसैलाई पनि छैन।
पौडेलले बोलेपछि माओवादी सांसदहरूले केही समय उभिएर संसदको बैठक अवरुद्ध गरेका हुन्। बैठकमा एमाले मुख्य सचेतक महेश बर्तौला र सांसद रघुजी पन्तले हिंसा भन्ने शब्द असंसदीय नभएको भन्दै सभामुखको प्रतिरक्षा गरे।
उल्लङ्घनका घटनाहरू भए ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन। तपाईँले आज के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? त्यसकारण यो मिलेन सामान्य सभामुख महोदय।
त्यसैले शब्द हो, कुनै माननीयले कुनै माननीयलाई तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन, व्यक्तिलाई देखाएर भन्न पाइँदैन। तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि।
एमाले सांसद योगेश भट्टराईले भदौ 12 मा माओवादी हिंसा भन्ने शब्द प्रयोग गरेपछि केही बेर माओवादी र नेकपा एमालेका सांसदहरूबीच जुहारी नै चलेको थियो। त्यसपछि सभामुखले सो विषयमा छानबिन गर्न निर्देशन दिएका थिए। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनीमा बस दुर्घटना भएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ग 1 ख 9402 नम्बरको बस खहरे खोलामा खस्दा 15 जना घाइते भएका छन्। घाइतेहरूको आबुखैरेनी अस्पतालमा उपचार भइरहेको छ।
यो पुलको दुईवटा पुलको बिचमा चाहिँ बस यसरी खसेको हामी देखिरहेका छौँ। यहाँनिर यो बस खसेको छ। बस खस्दाखेरि चाहिँ 15 जनाको चाहिँ उपचार गर्नको लागि अहिले आबुखैरेनी अस्पताल केही नजिकै छ। यस कारणले गर्दाखेरि पनि यहाँ त्यस्तो ठुलो मानवीय क्षति चाहिँ हुन पाएन, किनकि यो सहरी क्षेत्रमा नै यसरी दुर्घटना भएपछि यहाँ तत्कालै यहाँका स्थानीयहरू उद्धार गर्न आइपुगेका थिए। त्यस्तै इलाका प्रहरी आबुखैरेनीबाट प्रहरी टोलीहरू आएर जुन खोल्सामा खसेको जुन बसबाट चाहिँ जुन यात्रुहरू तल चेपिएर बसेको अवस्थामा यात्रुहरू निकालिसकेको अवस्था छ। हामी देखाउन सक्छौँ यहाँनिर बस यो तरिकाले खसेको छ। यो हामी यतिकै पनि अनुमान लगाउन सक्छौँ यसले पक्कै पनि द्रुत गतिमा चाहिँ सवारी हाँकेको हुनुपर्छ र यो नियन्त्रण गुमाउँदाखेरि यसरी यो दुर्घटना भएको हामी अगाडिबाट पनि देखाउन चाहन्छौँ। हरूलाई चाहिँ नजिकै आबुखैरेनी अस्पतालमा चाहिँ उपचार गरिरहेको छ। तीमध्ये 5 जनाको अवस्था अलिकति सिरियस नै रहेको भनेर हामीलाई केही अगाडि प्रहरीले जानकारी दिएको अवस्था छ। यसरी बस यो खहरे खोलामा खस्न पुगेको हो र हामी यो ठाउँमा यतिखेर उद्धार कार्य भइसकेको छ। 15 जना भन्ने गाडीमा जम्मा 15 जना सवार थिए। अनि यो दुर्घटना चाहिँ के कारणले भएको हुनसक्छ? तपाईँहरू यो ठाउँमा अहिले उद्धार कार्य सकिसक्नु भएको छ, के कारणले हुनसक्छ? यो आबुखैरेनी नजिकै एउटा भारतीय पर्यटक बोकेको बस दुर्घटना हुँदाखेरि धेरैले अकालमा ज्यान गुमाएको थियो। अहिले यो मुगलिङदेखि पोखरा सडक खण्ड निकै नै यात्रा गर्न निकै जोखिम, यहाँनिर चाहिँ ट्राफिक सचेतना यदि नअपनाउने हो भने यस्तो किसिमको दुर्घटनाहरू अझै नघट्ला भन्न नसक्ने अवस्था छ।
सत्तारूढ नेपाली कंग्रेसले सभामुख इन्दिरा राणा मगरले मार्ग प्रशस्त गर्नुपर्ने ठहर गरेको छ। नेपाली कंग्रेसको पदाधिकारी, पूर्व पदाधिकारी र पार्टीका शीर्ष नेताको बैठक सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकले उपसभामुख राणाले राजीनामा दिनुपर्ने ठहर गरेको हो। यस विषयमा थप धारणा बनाउन कंग्रेसले सत्ता गठबन्धनका दलहरूसँग थप छलफल गर्ने निर्णय गरेको छ।
उहाँले चाहिँ गर्नै नहुने काम उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन। गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो त्यसले चाहिँ यो संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ। र यो विषय चाहिँ के छ भने गम्भीर छ र यसले मुलुकको शिर पनि झुकाएको छ र मुलुकलाई पनि अपमानित गरेको छ भन्ने काङ्ग्रेसको बुझाइ छ। तर यो विषयमा अब कसरी जाने भन्ने कुरा चाहिँ हाम्रो साझा धारणा निर्माण चाहिँ सत्तारूढ दलदेखि लिएर हाम्रो पार्टीभित्र पनि साझा धारणा निर्माण।
उपसभामुखको विषयमा छलफल गर्न कंग्रेसले संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेको छ। त्यस्तै कंग्रेसले सहकारी ठगीमा नाम जोडिएका उपसभापति धनराज गुरुङमाथि छानबिन गर्न तयार भएको जनाएको छ।
डिभोर्स कानुनी रूपमा 2076 सालमै भइसकेपछि त्यो प्रश्नलाई चाहिँ नक्कली वा सक्कली भनेर संसदमा उठाउनु त्यो संसदीय बहसको विषय बन्न सक्दैन भन्ने काङ्ग्रेसको धारणा हो। तर यदि उहाँ कतै कुनै ठाउँमा गल्ती भएको छ भने उहाँ स्वयंले भनिसक्नु भएको छ मेरो विषयमा छानबिन होस् भनेर, त्यो छानबिन गराउन नेपाली काङ्ग्रेस तयार छ।
पदाधिकारी बैठकपछि नेताहरूले छानबिनबाट दोषी ठहर भए कारबाही भोग्ने र त्यसको छानबिन गराउन कंग्रेस तयार रहेको बताएका हुन्। सभापति देउवा निवासमा बिहान बसेको बैठकमा पदाधिकारी, पूर्व पदाधिकारी र पार्टीका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। नेपाली कंग्रेसले उपसभामुख इन्दिरा राणाको राजीनामा माग गरेको छ। आज प्रतिनिधि सभा बैठकमा कंग्रेस सांसदहरूले उपसभामुखको राजीनामा माग गरेका हुन्। बैठकमा कंग्रेस सांसद प्रतिमा गौतम र शान्ति परियारले अन्तर्वार्ताको मिति अघि सार्न भन्दै अमेरिकी दूतावासलाई लेखेको पत्रले उपसभामुख पदबाट अपराध भएको भन्दै राजीनामा दिन माग गरे।
सन्दर्भमा स्वयं उपसभामुखले साउन 4 गते स्पष्टीकरण दिँदै धेरै कुराहरू, यहाँ करुणाको कुरा उठ्यो, संख्याको कुरा पनि उठ्यो, महिलाको कुरा पनि उठ्यो, तर यहाँ विषय करुणा र संख्या अनि महिलाको होइन, संविधान र कानुनले व्यवस्था गरेको पदीय दायित्व र मर्यादाको कुरा हो सभामुख महोदय। जब पदीय मान हुँदैन तब लोकतन्त्रमा संख्याले आफ्नो काम गर्छ। मेरो उपसभामुखलाई आग्रह छ, तपाईँले यी मागको मानक राख्नुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, उपसभामुख पदबाट राजीनामा दिनुहोस्।
19 महिना अगाडि उपसभामुखले जुन लेटर प्याड, आफ्नो लेटर प्याडमा 5जना व्यक्तिलाई अमेरिका जानको लागि चाहिँ उहाँले जुन सिफारिस अमेरिकन एम्बेसीमा चाहिँ इन्टरभ्यूको लागि सिफारिस गर्नुभयो र त्यो कति जायज थियो या असंवैधानिक थियो के थियो, एउटा उपसभामुख जस्तो गरिमामय पदमा बसेर त्यो उहाँले बुझ्नुपर्ने कुरा थियो।
नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीले महिला, दलित, थारू, आदिवासी जनजातिहरू उच्च ओहदामा पुग्नै गाह्रो भएको र पुगे पनि भोलिपल्टैदेखि गलत्याउने प्रवृत्ति रहेको आरोप लगाए।
सम्माननीय सभामुख महोदय, आज प्रकाशित न्यायिक अनुसार झापा जिल्ला बुद्धनगर पहिलो कुरो त उच्च ओहदामा छिर्न नै गाह्रो छ, बर्माजालले थुप्रै छेकिन्छ, मुस्किलले छिर्यो भने पनि भोलिपल्टदेखि के न्यु पाउँ कनिका बोकाउ भनेर गलत्याउने योजना गरिन्छ। यदि साँच्चै उपसभामुखको कमी कमजोरी रहेको भएदेखि सम्बन्धित पार्टीसँग सम्पर्क गरेर परामर्श गरेर ल तपाईँको पार्टीको मान्छेले यस्तो किसिमको कमी भयो अर्को मान्छे दिनुहोस् भन्न सकिन्थ्यो होला।
समय उपलब्ध गराउनु भएकोमा धन्यवाद।
उनले उपसभामुखलाई इन्दिरा गान्धी भनेपछि संसदमा केही समय हाँसो छुटेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद मनिष झाले उपसभामुख इन्दिरा राणाले गल्ती स्वीकार गरिसक्दा समेत यसलाई राजनीतिक रूपमा बार्गेनिङ गरिनु गलत भएको बताए।
पोइन्ट्सहरूको रूपमा त्यो लेटर प्रयोग गरिँदैछ र आज भर्खर नेपाली काङ्ग्रेसको केही अभिव्यक्ति आयो कि नेपालको शिर झुकाउने काम भयो भनेर। नेपालको शिर त्यो बेला किन झुकेन जुन बेला नेपाली, जीवित नेपाली नै विदेशी शरणार्थी भनेर पठाइयो, त्यो बेलामा शिर झुकेन? नेपालको शिर त्यो बेला किन झुकेन जब एउटा मन्त्रीले सरकारी जग्गा हडपिएर तिर्नुपर्ने ट्याक्स तिर्न आनाकानी गरिरहेछ र ऊ मन्त्री।
नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले स्वास्थ्य बीमा भएका व्यक्तिले जुनसुकै नै स्वास्थ्य केन्द्रमा अनुकूलता अनुसार उपचार गर्न पाउने गरी व्यवस्था गर्नुपर्ने माग गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणालाई हटाउन खोज्ने सत्ता गठबन्धनमाथि नै प्रश्न उठाएको छ। सिंहदरबारमा बसेको सचिवालय बैठकले 18 महिना अघिको कुरा अहिले ल्याएको भन्दै असन्तुष्टि जनाएको हो। भिजा अन्तर्वार्ताका लागि पत्र लेख्नु गलत भए पनि त्यो सम्बन्धित ठाउँमा नै दर्ता नै नभएको दावी रासपाको छ। रासपाले उपसभामुखले छानबिन र स्पष्टीकरण दिने मौका पाउनुपर्ने जनाएको छ।
यस्तोमा यदि नराम्रो नै भयो भने त्यो नराम्रो भएपछि त प्रक्रिया छ नि, कानुनी प्रक्रिया छ नि, त्यो छानबिन गर्न सकिन्छ, त्यसलाई विभिन्न उहाँले स्पष्टीकरण दिन पाउने मौका दिनुपर्छ। यो सबै भएपछि अनि बल्ल त्यहाँ पुग्ने हो। यो हाम्रो बुझाइ चाहिँ के हो भने संवैधानिक परिषदमा वा संवैधानिक उहाँहरूको बहुमत, यो आफ्नो उपस्थिति को हुनुपर्छ को हुनु पर्दैन भन्ने कुरा हो। व्यक्तिगत रूपमा इन्दिरा राणा मगरप्रति हामीलाई गर्व छ।
दर्शकबिन, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीको आमरण अनसनको समर्थन गर्दै यति बेला विराटनगरमा नेभी सङ्घले विरोध प्रदर्शन समर्थन गरिरहेको छ र प्रदर्शन गरिरहेको छ। यस विषयमा थप जानकारी दिनको लागि विराटनगरबाट हाम्रा खबरदाता वीरेन्द्र शाह जोडिनु भएको छ। वीरेन्द्र, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीको यो आमरण अनसन जारी रहेको अवस्थामा नेभी सङ्घले समर्थनमा जुन प्रदर्शन गरेको छ, र्याली निकालेको छ, यस विषयमा जानकारी गराउनुहोस्।
तोड्ने प्रयास गरिएको छ, तपाईँलाई देखाइरहेका छौँ।
वीरेन्द्र, जुन अहिले प्रदर्शन भइरहेको छ, जुन यति बेला केदार कार्की आमरण अनसनमा बसिरहेको अवस्थामा यो प्रदर्शन कुन उद्देश्य प्रेरित भइरहेको छ, यस विषयमा जानकारी गराउनुहोस्।
देखाइरहेका छौँ यो विद्यार्थीहरूको जलजला मोडबाट चाहिँ अहिले यहाँ हस्पिटल चोक जुन संसद भवन छेउमा रहेको छ, निषेधित क्षेत्र छेउमा चाहिँ यो विरोध प्रदर्शन अहिले नेपाल विद्यार्थी सङ्घका नेताहरूले गरिराख्नु भएको छ। हामी देखाइरहेका छौँ प्रत्यक्ष तपाईँ एबी न्युज खबरमा एक्सक्लुसिभ अहिले यो भिडियो तपाईँ हेर्नु भएको छ। म विद्यार्थी नेताहरूसँग उहाँहरूको प्रतिक्रिया लिने प्रयास गर्छु। विद्यार्थी सङ्घका नेता हुनुहुन्छ, अहिले तपाईँहरूले के को विषयमा प्रदर्शन गरिराख्नु भएको छ?
अहिले हामी जुन मरण हाम्रो प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री जुन केदार दाई हुनुहुन्छ, उहाँले यहाँको प्रदेश नम्बर 1 जनता र हाम्रो देशका लागि र हाम्रो प्रदेश नम्बर 1 का सबै गरिबका छोराछोरीहरूको लागि भनेर निःशुल्क उपचार हुनुपर्छ भनेर र यी सँगसँगै अरू धेरै राम्रा राम्रा एजेन्डाहरू भएको हुनाले ती एजेन्डाहरूलाई चाहिँ सफल पार्नका लागि आज हाम्रो नेवी सङ्घले जिल्ला र केन्द्र कार्य समिति तर्फबाट नै उहाँहरूको आन्दोलनमा एकबद्धता जनाउँदै हामी आज राकेश जुलुस र विरोध कार्यक्रम गरिरहेको।
धन्यवाद दिन चाहन्छु र यो विद्यार्थीहरूको तपाईँलाई दर्शकवृन्द, तपाईँलाई एबी न्युज खबरमा एक्सक्लुसिभ प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। विराटनगरको हामी हस्पिटल चोकमा छौँ र पूर्व मुख्यमन्त्री केदार कार्की जो दुई दिनदेखि आमरण अनसनमा बस्नुभएको छ, उहाँको समर्थनमा नेपाल विद्यार्थी सङ्घले आज राकेश जुलुस निकालेको छ भने यो निषेधित क्षेत्र छेउमा चाहिँ अहिले विरोध प्रदर्शन गरिराख्नु भएको छ।
वीरेन्द्र, जुन तनाव उत्पन्न भइरहेको छ विराटनगरमा यो केदार कार्की पूर्व मुख्यमन्त्रीको आमरण अनसनसँगै अब यो जुन मागहरू छ यसलाई सम्बोधन गर्नको लागि प्रदेश सरकारबाट कुनै त्यस्तो पहल कदमी केही भएको छैन? दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता वीरेन्द्र शाह विराटनगरबाट। विराटनगरका पूर्व मुख्यमन्त्री केदार कार्कीले बालबालिकालाई निशुल्क स्वास्थ्य उपचार लगायतका विभिन्न माग राखेर आमरण अनसन थालेका छन् र हिजो आमरण स्थलमा प्रहरीले दमन गरेपछि त्यसको विरोधमा नेवी सङ्घले आज विरोध प्रदर्शन गरिरहेको छ। सोको बारेमा हामीलाई जानकारी गराउँदै अब लागौँ बाँकी खबरतर्फ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले गलत नियतका साथ उपसभामुखलाई हटाउन खोजिएको बताएका छन्। अध्यक्ष राउतले सरकारले गलत नियतका साथ उपसभामुख इन्दिरा राणालाई हटाउन लागेको उनको भनाइ छ। अध्यक्ष राउतले संवैधानिक परिषद बहुमत नपुग्दा आफ्नो मान्छेलाई नियुक्त गर्न गाह्रो भएकाले गलत नियत राखिएको जिकिर गरे।
यो एकदम गलत नियतका साथ भइरहेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनका लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ। अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। किन उपसभामुखज्यू, सम्माननीय उपसभामुखज्यू एकदम प्रतिष्ठित, मलाई लाग्छ सबभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई लाग्छ।
अध्यक्ष राउतले उपसभामुखलाई हटाए लोकतन्त्रको मान मर्यादा नरहने बताए। उनले सरकार र प्रतिनिधि सभा साना पार्टीहरूलाई कसरी सखाप पार्न सकिन्छ भन्नेमा केन्द्रित भएको आरोप समेत लगाए। आफूले सरकार भएको महसुस गर्न नसकेको अध्यक्ष राउतको भनाइ छ। उपसभामुख इन्दिरा राणा मगर सत्तारूढ दलको तारोमा परेकी छन्। उनलाई राजीनामा दिन दबाब दिएको छ। नमाने 2/3 बहुमतबाट हटाएर संवैधानिक परिषदमा अनुकूलता बनाउने योजना सत्ता घटकको छ। प्रतिपक्ष दलहरू भने उपसभामुखको बचाउमा उत्रिएका छन्।
केही समय सेलाएको उपसभामुख प्रकरण फेरि तातिएको छ। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले पदीय आचरण विपरीत काम गरेको भन्दै उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिन दबाब बढाएका छन्। सन् 2023मा 5 जना युवालाई भिसाका लागि अन्तर्वार्ताको मिति मिलाइदिन अमेरिकी दूतावासलाई लेखेको पत्र उपसभामुखको पदीय आचरण विपरीत रहेको भन्दै कंग्रेस एमाले राजीनामा दिन राणामाथि दबाब बढाएका हुन्। केही न्यु पाउँ कनिका चपाउँ भने जस्तो सत्तारूढ दललाई उपसभामुख पद आफ्नै पक्षमा पार्नका लागि अहिले यो उपयुक्त समय भएको छ। खासमा संवैधानिक परिषदमा कंग्रेसको उपस्थिति अहिले शून्य छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र विपक्षी दलको नेता रहने व्यवस्था छ।
अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। ढङ्गबाट राख्नुभएका कुरामा ध्यान आकर्षण भएको छ।
विपक्षी दलको नेता माओवादी अध्यक्ष पुष्पकमल दाहाल, राष्ट्रिय सभा अध्यक्षमा नारायण दाहाल छन्। परिषद सदस्य रहने उपसभामुख पनि प्रतिपक्षी बेन्चकै दलको भएपछि सत्ता पक्षसँग पर्याप्त बहुमत छैन। संवैधानिक परिषदमा बहुमत पुर्याउन यो कदम चालिएको भन्न गाह्रो छैन।
उहाँले त्यो एउटा पदीय मर्यादाको दृष्टिकोणले त्यो नलेखिदिएको भए बेटर हुन्थ्यो जस्तो मलाई लाग्छ। र त्यसैको कारणबाट यहाँ विश्व ब्रह्माण्ड खसिसक्यो, खतमै भइसक्यो भन्ने पनि होइन, होइन त एक्सक्युज पनि हुन सक्ने कुरो भयो। तर कुरो के भने त्यसमा पनि एउटा नैतिकवान मान्छेहरू छन्। हामी त नैतिकताको खडेरी परेको मुलुक हो, यो नैतिकताको खडेरी परेको मुलुक हो भने त्यो पनि हामीले आशा गरे त राम्रै हो, होइन। त्यसै किन उहाँले गर्नुहुनु त त्यो उहाँको नैतिकताभित्र पर्ने कुरो हो। र त्यत्तिकै कारणबाट एउटा चिठी लेखेको गलत गर्यो भनेको कारणबाट पनि त्यति बवन्डरै गर्नुपर्ने जस्तो मलाई त त्यति।
विभिन्न आयोग र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने बेलामा प्रधानमन्त्री ओली सत्ता समीकरणमा समस्या आउन नदिने रणनीतिमा देखिएका छन्। उपसभामुख कंग्रेसलाई दिएर सत्ता सञ्चालन सहज बन्ने एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीको बुझाइ छ। विपक्षी दलले अमेरिकी दूतावासमा दर्ता नै नभएको विषयलाई राजनीतिक मुद्दा बनाएर लोकतन्त्रमाथि खिल्ली उडाएको बताउँछ।
लगभग 18 महिना 19 महिना पहिला एउटा पत्रमा उहाँको हस्ताक्षर देखियो, जुन पत्र सम्बन्धित निकायमा दर्ता पनि भएको छैन, सम्बन्धित ठाउँमा पुगेको पनि छैन र त्यो भिजाको लागि अनुरोध पत्र थिएन, त्यो अन्तर्वार्ताको लागि अनुरोध पत्र थियो।
साउन 11 गते नै राज्य व्यवस्था तथा सुशासन समितिमा उपसभामुख विरुद्ध कारबाहीको माग राखेर उजुरी परेको थियो। संविधानले सभामुख र उपसभामुखलाई महाभियोग लगाउने व्यवस्था गरेको छैन, तर पद अनुकूलको आचरण नगरेको प्रस्ताव संसदको 1/4 सदस्यहरूको हस्ताक्षरबाट दर्ता गर्न पाउने व्यवस्था छ। उपसभामुख राणालाई हटाउन सत्तारूढ दलका सांसदहरूले 2/3 सांसदको हस्ताक्षर तयार भइसकेको दावी छ। उपसभामुखले सकभर राजीनामा दिएर मार्ग प्रशस्त गराउने प्रयास सत्तारूढ दलहरूको छ। यद्यपि उपसभामुख भने राजीनामा दिने मनस्थितिमा छैनन्। अब यो प्रकरणको अवतरण सत्तारूढ दल र प्रतिपक्षको लडाईँले कहाँ पुर्याउला, केही दिन प्रतीक्षा नै गर्नुपर्नेछ।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीलाई विराटनगरमा नेविसंघ र तरुण दलका नेता कार्यकर्ताले कालो झण्डा देखाएर विरोध प्रदर्शन गरेका छन्। पूर्व मुख्यमन्त्री केदार कार्कीले सुरु गरेको अनसनमा मंगलबार हस्तक्षेप गरेको भन्दै नेविसंघ र तरुण दलका नेता कार्यकर्ताले मुख्यमन्त्री कार्कीलाई कालो झण्डा देखाएर विरोध जनाएका हुन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाषचन्द्र नेम्वाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा गरेका छन्। आज एमाले पार्टी केन्द्रीय कार्यालयमा संविधान सभा अध्यक्ष सुभाषचन्द्र नेम्वाङको प्रथम स्मृति दिवसलाई सम्बोधन गर्दै उनले सुभाषचन्द्र नेम्वाङका स्मृति ताजा राख्न र नेम्वाङका आदर्शहरूलाई पछ्याएर उनको सम्झनामा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने बताएका हुन्। अध्यक्ष ओलीले प्रतिष्ठानको बारेमा सम्पूर्ण निर्णय भने केही दिनपछि बस्ने पार्टीको सचिवालय बैठकले गर्ने स्पष्ट पारे।
एउटा प्रतिष्ठान बनायो छोडो होइन, एउटा प्रतिष्ठान समातेर बस्यो काम केही नगरो होइन। कुन ढाँचामा कसले लिड गर्ने, कसले नेतृत्व गर्ने, को को त्यसका सञ्चालक हुने जस्ता कुराहरूको अहिले म केही भनिहाल्दैन। हाम्रो बैठक त भोलि होइन, भोलि सचिवालयको बैठक छ, त्यसबाट हामी यसलाई अलिक पूर्णता दिने अथवा यसलाई नाम राख्ने कुराहरू पनि गर्नेछौँ र यसलाई पूर्णता भोलि हामी दिनेछौँ।
अध्यक्ष ओलीले प्रतिष्ठान बनायो छोड्यो गर्ने नभई नेताहरूका नामका प्रतिष्ठान, नेताहरूको आदर्श, नेताहरूको विचार, नेताहरूले हिँडेको बाटो, नेताहरूको व्यवहार आचरण, नेताहरूको गतिशील इच्छा आकांक्षा र प्रवृत्ति अनुरूप चल्नुपर्ने बताए। नेताहरूका नामका प्रतिष्ठान सक्रिय बनाउने गरी पार्टी अघि बढ्ने पनि बताए। अध्यक्ष ओलीले पुष्पलाल प्रतिष्ठान पार्टीले बनाए पनि अहिले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निजी सम्पत्ति झैँ लगेको बताए। पुष्पलालले पार्टी नछोडेको भन्दै नेपालले पार्टी छोडेपछि एमाले नै पुष्पलाल प्रतिष्ठानको संरक्षणको जिम्मेवारी पाउनुपर्ने बताए। अध्यक्ष ओलीले नेताहरूको नाममा प्रतिष्ठान विद्यालयहरू खोलेर दुरुपयोग गरिएको भन्दै यस्ता कुरालाई समयक्रममा आन्दोलन, जनता, देशको हित र पक्षमा उभ्याउनु पर्ने बताए। उनले प्रतिष्ठानहरू कसैलाई कब्जा गर्न नदिने बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। माओवादीको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित। हिंसा शब्दलाई लिएर चर्काचर्की, सभामुखले रेकर्डबाट नहटाएकोमा आपत्ति।
संविधान अनुकूल छैन, यो हामीलाई मान्य छैन।
उपसभामुखलाई हटाएर संवैधानिक परिषदमा बहुमत पुर्याउने सत्तारूढ दलको कसरत, छानबिन र स्पष्टीकरणको मौका पाउनुपर्ने रासोपाको भनाई।
जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद घातक हुन्छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनीमा बस दुर्घटना, 15 जना घाइते, 5 जनाको अवस्था गम्भीर। इन्द्र जात्राको तयारी अन्तिम चरणमा, लिङ्गो भोटाहिटीबाट सहर प्रवेश गराइयो। आइतबार इन्द्रध्वज उत्थानसँगै जात्रा विधिवत सुरु हुने। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दा वन्यजन्तुको संरक्षणमा जुटे। पर्यटनको माध्यमबाट आय आर्जनमा समेत टेवा।
जान्छ र वन्यजन्तुसँगको जुन द्वन्द्व हुन्छ त्यो न्यूनीकरण हुन्छ।
र नेपाल पुलिस एन्फा महिला लिगको शीर्ष स्थानमा उक्लियो। कोशी प्रदेश 4-0 पराजित, कर्णालीलाई 2-1 हराउँदै सङ्कटाको पहिलो जित। अब बाँकी खबर। प्रतिनिधि सभाका सांसदहरूले संसदमा संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाषचन्द्र नेम्वाङको व्यक्तित्व र नेतृत्वको अभाव खड्किएको बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा नेम्वाङको व्यक्तित्व र नेतृत्वको संसदमा पनि अभाव भएको बताएका हुन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले स्वर्गीय नेम्वाङले संविधान सभाको अध्यक्षको रूपमा संविधान निर्माण, सभामुखको रूपमा संसद र संसदीय व्यवस्थाको उन्नयनमा भूमिका खेलेको बताए।
माननीय सदस्यहरू, यहाँले प्रतिनिधि सभा नियमावली 2000
नेपालको संविधान निर्माणको लागि असाधारण भूमिका निर्वाह गर्नुहुने, नेपालको संसदीय प्रक्रिया र संसदीय व्यवस्थामा समेत उहाँले सिङ्गो संसदलाई रचनात्मक र सृजनात्मक ढङ्गबाट अगाडि बढाउन असाध्यै नेतृत्वदायी र असाधारण भूमिका निर्वाह गर्नुभएको त्यस्तो व्यक्तित्व हामीले गुमायौँ। म यस क्षणमा उहाँप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो जीवनकालमा नेपालको एउटा संसदीय प्रणालीलाई जीवन्त राख्नका लागि, संविधान निर्माणका लागि खेल्नुभएको असाधारण भूमिकाप्रति सदैव नेपाली जनताले सम्झिरहनेछन्।
नियम 21 मा भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले स्वर्गीय नेम्वाङको सन्तुलित व्यक्तित्वले कम्युनिस्ट पार्टीहरू बीचको सहकार्यलाई अघि बढाउन दिएको योगदानको पनि स्मरण गरे।
छलफल र सचिवालयको
संविधान निर्माण गर्नको लागि निर्वाह गर्नुभएको महत्त्वपूर्ण जो भूमिका छ त्यसलाई स्मरण गर्दै उहाँको जो व्यक्तित्व थियो, उहाँले जसरी संविधान सभा मात्र होइन प्रतिनिधि सभा सँगसँगै समग्र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सहकार्यका लागि जो सन्तुलित भूमिका निर्वाह गर्नुहुन्थ्यो त्यसका लागि पनि उहाँको विचार व्यवहारबाट सिक्न म सम्माननीय सभामुखज्यू मार्फत समग्र यस सभाका मान्य सदस्यहरूसँग आग्रह गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले संसदमा हाल तिक्तता बढ्दै गइरहेको उल्लेख गर्दै यस्तो बेलामा आफूलाई संसदमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने नेम्वाङको याद आइरहेको बताए।
शालीन व्यक्तित्व, एउटा सन्तुलित व्यक्तित्व, एउटा मेन्टर हाम्रो लागि हुनुहुन्थ्यो। र आज सदनमा यताबाट उता सर्न बित्तिकै हामीले जुन आफ्नो आचरणहरूमा परिवर्तन लिएर आउँछौँ र आफ्नो बोलीहरूमा परिवर्तन लिएर आउँछौँ, त्यो बेलामा त्यो सन्तुलित व्यक्तित्व अझै त्यसको कमी महसुस हुन्छ। त्यो मेन्टर एउटा हामीलाई अझै चाहिएको छ जस्तो महसुस हुन्छ।
स्वर्गीय नेम्वाङको प्रथम स्मृति दिवसको सन्दर्भमा सांसदहरूले उनले संविधान निर्माण र नेपाल संसदीय व्यवस्थाको मूल्य र मान्यतालाई स्थापित गराउन खेल्ने भएको नेतृत्वदायी र सन्तुलित भूमिकाको नेपाली जनताले सदा स्मरण गरिरहने उल्लेख समेत गरेका छन्। इन्द्र जात्राका अवसरमा काठमाडौँको हनुमान ढोकामा ठड्याइने योसी अर्थात् लिङ्गो नगर प्रवेश गराइएको छ। भक्तपुरको नाला स्थित जंगलबाट काटेर ल्याइएको योसीलाई आज बिहान 10:32 शुभ साइतमा भोटाहिटीबाट असन जनबहाल इन्द्रचोक मखन हुँदै हनुमान ढोका पुर्याइएको हो। आइतबार इन्द्रध्वज उत्थानसँगै जात्रा विधिवत सुरु हुनेछ।
अहिले हामी काठमाडौँ स्थित भोटाइटीमा उपस्थित छौँ र आज भदौ 26 गते यन्या पूर्णिमा हनुमान ढोकामा उठाइने यशी अर्थात् जुन लिङ्ग भनेर हामीले चिनिन्छ आज नगर प्रवेश छ र यहाँ हामीसँग गुठीका मान्छेसँग पनि हामी सम्बन्धित जोडिसकेका छौँ। उहाँलाई हामी सोध्न गइरहेका छौँ आज के के हुन्छ र आजको विशेष दिनमा के के कार्यहरू भइरहेको छ भनेर हामी सोध्न गइरहेका छौँ। दाइ, हजुरको शुभ नाम?
म गजेन्द्रमान मानन्धर, केन्द्रीय मानन्धर सङ्घको सचिव।
दाइ, आज यता नगर प्रवेश गराइँदैछ यशीलाई। आज यशी प्रवेश गराउने दिन के के कार्यहरू चाहिँ हुन्छ आज?
आज यही मात्रै हुन्छ। यो आज त केही पनि होइन कि नगर प्रवेश गराउने साइट छ। आज काया अष्टमी होइन, काया अष्टमीमा लगेर त्यहाँ राखेपछि अब आउने एकादशीमा यसमा ओला घा भन्ने हुन्छ। अब नेपालीमा भन्ने हो भने लिङ्गोमा डोरी बान्ने भन्छ, तर हामी नेपाल भाषामा चाहिँ ओला घागु भन्छ। त्यो चाहिँ चस्मान्दु मानन्धर सनागुथी कलाले गर्छ र त्यसको भोलिपल्ट 30 गते 8:27 चाहिँ यसी उठाउने काम गर्छ।
नालामा हाम्रो योसी गा भन्ने छ, योसी गा अथवा योसी बु, त्यो योसी बुमा यहाँबाट एउटा बोका लिएर जान्छन् र त्यो बोका छोडेपछि त्यो बोकाले जुन रुखलाई छोयो त्यही रुख ढाल्ने चाहिँ परम्परा रहिआएको छ। यो काया अष्टमीको दिनमा चाहिँ कागेश्वरी महादेवलाई विशेष पूजा अर्चना गर्ने परम्परा अनुसार यो मन्दिर खोल्ने दिनमै यहाँ योसी ल्याउने गरिन्छ।
आ थो काय अष्टमी जुल, काय अष्टमी जुनि थो विषयले छिस सुया छि परम्परा अनुसार चाहिँ थो ज्याइ न्यानुइ चौँदो। आ कने द्वारसी वइ द्वारसी जेन चिजन जिन योसी थनि दि योसी थना ओ विधि अनुसार रीति अनुसार परम्परा अनुसार छिस विधि पुर्याइना छिस ड्यसाकी दि द्वारसी ढुङ्गा अहिले चतुर्थी खुन अठेनु जी अहिले झिस कने खुन से छिस ड्यसला कोनिया जात्रा थनिया जात्रा आ छि नान्जिया जात्रा समाप्त जी।
र यसै गरी आज भदौ 26 गतेका दिन बिहान 10:32 गुर्जु पल्टनको सलामी दिइसके पश्चात यस वर्षमा उठाइने यशी नगर प्रवेश गराइएको छ र आज भोटाइटीबाट शासन हुँदै जनबहाल हुँदै इन्द्रचोक मखन भएर हनुमान ढोकामा पुनः ल्याएर गुर्जु पल्टनको सलामी दिइसके पश्चात आज भदौ 26 गतेको यशी नगर प्रवेश समापन भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ खिरो स्थापित, हनुमान ढोका, काठमाडौँ।
इन्द्र जात्रा अर्थात् येयाका लागि बसन्तपुर क्षेत्रमा तयारी अन्तिम चरणमा पुगेको छ। इन्द्र जात्राको तयारी स्वरूप बसन्तपुर क्षेत्रमा रथ बनाउने काम भइरहेको हो। जात्राको क्रममा तानिने तीनवटै रथहरू अहिले बसन्तपुरमा राखिएका छन्। त्यसैगरी सरसफाईको काम तीव्रताका साथ चलिरहेको छ। यसी भक्तपुरबाट बसन्तपुरसम्म पुर्याएपछि आइतबार बिहान 8:26 इन्द्रध्वजोत्थान अर्थात् इन्द्रध्वजा सहितको यसिरु उठाइने साइत छ। असोज 1 गते मंगलबार कुमारी रथयात्रा प्रारम्भ हुनेछ। असोज 2 गते बुधबार माथिल्लो टोलमा रथयात्रा हुन्छ। असोज 5 गते शनिबार नानीचा यात्रा हुन्छ। त्यसै दिन राति 10:31 साइतमा इन्द्रध्वज ढालेपछि जात्राको कार्यक्रम सकिनेछ। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत शैलीमा मनाइने इन्द्र जात्रामा यसी भाद्र शुक्ल पक्ष यालाथुव द्वादशीको दिन इन्द्रध्वजोत्थान गरी सुरु हुने इन्द्र जात्रा चौथी अर्थात् इन्द्रध्वज 8 दिनसम्म मनाउने गरिन्छ। यस अवधिमा विभिन्न नाच, कुमारी, भैरव, गणेशको रथ यात्रा पनि हुन्छ। इन्द्र जात्रा यसी ठडाउने प्रचलनलाई वाल्मीकि रामायण, महाभारत, हरिवंश पुराण, कालिका पुराण, देवी पुराण, विष्णु धर्मान्तर पुराण, बृहद संहिता र भविष्य पुराणमा पनि उल्लेख गरेको पाइन्छ। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वको रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। 8 दिने जात्रामा विशेष गरी कुमारी, भैरव र गणेशको पूजा गरिन्छ। यस अवधिमा अनुहारमा विभिन्न देवी देवताका ख्वापा अर्थात् मुखौटा लगाई उपत्यकाका नेवार समुदायका गुठी र समूहका सदस्य नाच्ने गर्दछन्। काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत ठाउँहरूमा धुमधामका साथ इन्द्र जात्रा मनाउने चलन रहेको छ। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्रका नागरिक वन्यजन्तु सह अस्तित्व कायम गर्दै संरक्षणमा जुट्न थालेका छन्। निकुञ्जमा बाघको संख्या बढेसँगै मध्यवर्ती क्षेत्रका बासिन्दा पर्यटनसँग जोडिन थालेका हुन्।
बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेसँगै मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूले बाघलाई पर्यटनसँग जोड्न थालेका छन्। समुदायका नागरिकहरूको आय आर्जनमा समेत टेवा पुग्ने हुँदा मानव वन्यजन्तु सहअस्तित्व कायम गर्नका लागि समुदाय स्तरबाट एकजुट हुन थालेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सोहनलाल थारू बताउँछन्।
जङ्गली जनावरको संरक्षण राम्रोसँग भयो भनेपछि देश विदेशमा रहेका पर्यटनहरूलाई ल्याएर यहाँ देखाउने र यसैले एउटा मूल आर्थिक सङ्कलन गर्ने एउटा ऊ पनि बन्छ। यहाँका जनसमुदायको लागि चाहिँ राम्रो पनि हुन्छ।
निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरू बाघको जोखिमबाट कसरी सुरक्षित रहने भनेर समुदाय स्तरमा सचेतनामूलक कार्यक्रम हुँदै आएका छन्। बाघले झट्टपट्ट आक्रमण नगर्ने हुँदा आफ्नो आनीबानीमा सुधार गर्न सक्यो भने सुरक्षित रहन सकिन्छ। बाघको संख्या बढेसँगै पर्यटक पनि आउन थालेको ढकेरी मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष दलबहादुर खड्का बताउँछन्।
अहिले चाहिँ बाँके राष्ट्रिय निकुञ्ज लागिसकेपछि बाघको सङ्ख्या बढेसँगै हाम्रो यो बाघ हेर्न आउनेहरूको सङ्ख्या हिजोको तुलनामा अहिले क्रमिक रूपमा बढिरहेको छ।
बाघले पारिस्थितिकी प्रणालीलाई प्राकृतिक सन्तुलनमा राख्नका लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ। अहिले मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूको आनीबानीमा परिवर्तन आएको छ। मध्यवर्ती क्षेत्रका नागरिकहरूलाई आय आर्जनमा जोड्न थालेको जडेसल नेपालका कार्यक्रम एसोसिएट कमल रेग्मी बताउँछन्।
घुम्ती कोषमा चाहिँ उहाँहरूले सर्टेन पैसा लिएर उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ त्यो पैसा चाहिँ प्रयोग गर्नुहुन्छ र त्यो पैसा प्रयोग गरेर गर्दाखेरि उहाँहरूको जुन किसिमको चाहिँ जङ्गलप्रतिको पहिलाको निर्भरता थियो त्यो निर्भरताहरूलाई चाहिँ उहाँहरूले चाहिँ घट्दै जान्छ र वन्यजन्तुसँगको जुन द्वन्द्व हुन्छ त्यो न्यूनीकरण हुन्छ भन्ने चाहिँ हिसाबले हामीले अहिले त्यो गरिरहेका छौँ।
पछिल्लो समय युवाहरू स्वतःस्फूर्त रूपमा मानव वन्यजन्तु सहअस्तित्व कायमका लागि सक्रिय हुँदै आएका छन्। समुदाय स्तरमा सचेतना समेत जगाउँदै आएका छन्, जसकारण जैविक विविधतामा समेत टेवा पुगेको शान्ति चौधरी बताउँछिन्।
मानव र वन्यजन्तु बीचको सहअस्तित्व कायम गर्न र जैविक विविधता संरक्षण गर्न र चोरी सिकारी नियन्त्रण गर्नका निमित्त हामी चाहिँ समुदाय स्तरमा भोलिन्टियर रूपमा काम गरिराखेका छौँ।
मानिसले आफ्नो आनीबानीमा परिवर्तन गर्यो भने बाघ लगायतका जङ्गली जनावरको आक्रमणबाट सुरक्षित रहँदै बाघ संरक्षणमा महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
अबको पालो एभिन्युज एट बिजनेस। सेयर बजारको ओह्रालो यात्रा बुधबार पनि कायम रह्यो। अघिल्लो दिनको तुलनामा बुधबार नेप्से परिसूचक 22.73 अङ्कले घटेर 2610 अङ्कमा कायम भयो। नेप्सेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेर 6 अर्ब 85 करोड 11 लाख रुपैयाँको कारोबार भयो। आज 66 कम्पनीको मूल्य बढ्दा 174को घट्यो भने 4को स्थिर रह्यो। आज फाइनेन्स 0.43, निर्जीवन बिमा 0.0 1 र व्यापार 0.16 प्रतिशतले बढ्दा बैंकिङ 0.93, विकास बैंक 1.02, होटल तथा पर्यटन 0.60, हाइड्रोपावर 0.92, लगानी 1.87, उत्पादन 1.01, माइक्रो फाइनान्स 0.54 र अन्य समूह 0.61 प्रतिशतले घट्यो। बुधबार बिन नेपाल लघुवित्तको 10 र 3 स्टार हाइड्रोको सेयर मूल्य 9.4 प्रतिशतले बढ्दा एसियन हाइड्रो पावरको मूल्य 6.8, लाइफ इन्सुरेन्स कर्पोरेसनको 4.8, मनोकामना इन्जिनियरिङको 4.6 प्रतिशतले मूल्य घट्यो। कारोबार रकमका आधारमा बुधबार CDB hydro power, NLG insurance, green life hydro power, Samriddhi finance र HIDCL promoter क्रमशः अगाडि रहे। मनोकामना केबुल कारलाई अत्याधुनिक डिजिटल डिकनेक्ट प्रविधिमा स्तरोन्नति गरिएको छ। मनोकामना दर्शन प्रणालीले 2 महिना लगाएर अस्ट्रियाको केबुल कार निर्माता कम्पनी डोपल मेयरका इन्जिनियर तथा प्राविधिकको प्रत्यक्ष सहभागिता र सुपरिवेक्षणमा केबुल कारको स्तरोन्नति गरेको हो। कम्पनीले आफ्नो सेवालाई समय र प्रविधिमा आएको परिवर्तन अनुरूप स्तरोन्नति गरेको मनोकामना दर्शन प्रणालीका प्रबन्ध निर्देशक राजेश बाबु श्रेष्ठले बताए। असार 31 गतेदेखि केबुल कारको सेवा रोकेर डिजिटल स्तरोन्नति र मुख्य लट्ठा फेर्ने काम सकिएको केबल कारले जनाएको छ। करिब 50 करोड रुपैयाँ लगानीमा स्तरोन्नति सकिएसँगै केबल कार 1 असोजदेखि पुनः सुचारू हुने बताइएको छ। मनोकामनाले सेवा सुरु गरेको 26 वर्षपछि केबुल कारको मुख्य लट्ठा फेर्ने र डिजिटल डिकनेक्ट प्रणालीमा स्तरोन्नति गर्ने काम सम्पन्न गरेको हो। हालसम्म Manokamana cable car analogue operating सिस्टमबाट चलिरहेको थियो। अबको पालो कृषि खबर। विदेशबाटै स्याउका बिरुवा लिएर लगाउन थालेपछि बागलुङ ढोरपाटनको एक वर्षमै स्याउ उत्पादन हुन थालेको छ। साना बोटमा लटरम्मसम्म स्याउ फल्न थालेपछि ढोरपाटन नगरपालिका 9 का किसानहरू उत्साहित देखिएका छन्। रैथाने जातका स्याउले ठूला र पोटिला फल नदिएपछि किसानले प्रविधिको प्रयोग गरी व्यावसायिक स्याउ उत्पादन गर्न थालेका हुन्।
हामीहरूले कम्पाउन्डमा स्याउ रोप्ने लक्ष्य चाहिँ हाम्रो 70 रोपनी छ, 70 रोपनीभन्दा माथि छ। अहिले लगाएको चाहिँ हामीले 1320 बिरुवा चाहिँ लगाएको छौँ, 4 जातका स्याउहरू। त्यो मध्ये चाहिँ हामीले पोहोर असारको 22 गतेभित्रसम्म चाहिँ लगाइसकेको यो इटालीबाट ल्याएको स्याउ 500 बिरुवा मऱ्यो।
कृषि निर्देशनालयबाट 75% अनुदानमा पाएको बिरुवाले एक वर्षमै उत्पादन दिन थालेपछि किसान उत्साहित छन्।
यहाँ चाहिँ अब त्यस्तो
मस गाउँमा इटालियन स्याउ राम्रो उत्पादन हुने हावापानी भएको हुँदा किसानलाई प्रोत्साहन गरी व्यावसायिक बनाउन थालेको कृषि ज्ञान केन्द्रले जनाएको छ।
र विशेष गरी यसमा चाहिँ 50% अनुदानमा चाहिँ बिरुवा लगायत यसलाई ट्रेलेसिङ भन्छौँ हामी, यो ट्रेलेसिङको लागि पनि 50% अनुदानमा सहयोग लगायत सिँचाइ व्यवस्थापन लगायतका सहयोगहरू कृषि ज्ञान केन्द्रले गरेको छ। चालु आएर हाम्रो अघिल्लो आर्थिक वर्ष फेरि यसलाई चाहिँ एक्सटेन्ड गर्ने, यसलाई चाहिँ बढाउने हिसाबले पनि कृषकहरूले चाहिँ आवेदन दिनुभएको थियो, माग गर्नुभएको थियो हामीलाई। तथापि गत साल चाहिँ हाम्रो विदेशबाट यो बिरुवा फेरि विदेश इटाली, सर्बिया लगायतका विदेशी स्याउका जात हुन्।
ज्ञान केन्द्रले स्याउलाई सपोर्ट सिस्टम, मल, सिँचाइमा सहयोग गरेको थियो। मस गाउँसहित ढोरपाटनको नवी, भुजी, स्यालपाखे, काङ, नेसेलढोरको कुँडे लगायतका ठाउँमा करिब 1.5 दशकदेखि स्याउ लगाउन थालिए पनि अहिले बल्ल यहाँका किसानले व्यावसायिक उत्पादनमा ध्यान दिन थालेका हुन्। कृषि निर्देशनालयले इटलीबाट ल्याएको गोल्डेन, गाला, फुजी र रेड जातको स्याउका बिरुवा सहयोग गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। माओवादीको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित। हिंसा शब्दलाई लिएर चर्काचर्की, सभामुखले रेकर्डबाट नहटाएकोमा आपत्ति।
संविधान अनुकूल छैन, यो हामीलाई मान्य छैन।
उपसभामुखलाई हटाएर संवैधानिक परिषदमा बहुमत पुर्याउने सत्तारूढ दलको कसरत, छानबिन र स्पष्टीकरणको मौका पाउनुपर्ने रासोपाको भनाई।
जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद घातक हुन्छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनीमा बस दुर्घटना, 15 जना घाइते, 5 जनाको अवस्था गम्भीर।
इन्द्र जात्राको तयारी अन्तिम चरणमा, लिङ्गो भोटाहिटीबाट सहर प्रवेश गराइयो। आइतबार इन्द्रध्वज उत्थानसँगै जात्रा विधिवत सुरु हुने। बाँकी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दा वन्यजन्तुको संरक्षणमा जुटे। पर्यटनको माध्यमबाट आय आर्जनमा समेत टेवा।
जान्छ र वन्यजन्तुसँगको जुन द्वन्द्व हुन्छ त्यो न्यूनीकरण हुन्छ।
र नेपाल पुलिस एन्फा महिला लिगको शीर्ष स्थानमा उक्लियो। कोशी प्रदेश 4-0 पराजित, कर्णालीलाई 2-1 हराउँदै सङ्कटाको पहिलो जित। अबको पालो एभिन्यू चाट स्पोर्ट्स। विभागीय टोली नेपाल पुलिस क्लब एन्फा महिला लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। बुधबार एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा पुलिसले कोशी प्रदेशलाई 4-0 गोल अन्तरले हराएको हो। पुलिसलाई जित दिलाउन अनुष्का शेर्पाले, निर्मला उपाध्याय, सम्झना लावती र अमृता जैसीले एक एक गोल गरे। अनुष्काले 24औं, निर्मलाले 46औं, सम्झनाले 79औं र अमृताले 88औं मिनेटमा गोल गरे। चौथो खेलमा तेस्रो जित निकालेको पुलिसले 10 अङ्क जोडेको छ। समान खेल खेलेको कोशी 9 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। अबको पालो खास खास खबर। संवैधानिक परिषदको बैठक स्थगित भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले बुधबार अपराह्न 5 बजेका लागि बोलाइएको बैठक स्थगित भएको हो। उपसभामुखलाई हटाउने विषयमा सत्ता र प्रतिपक्ष दलबीच बढ्दो विवादका कारण उत्पन्न असहज स्थितिका कारण बैठक स्थगित भएको बताइएको छ। बैठकबाट सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्ने तयारी थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले कलाकार भिजामा विदेश पठाइदिने भन्दै विभिन्न व्यक्तिसँग रकम ठगी गरेको अभियोगमा कलाकार सुलेमान शङ्कर इकु भनिने सूर्यमान शङ्करलाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ परेका सूर्यमानले सांस्कृतिक कार्यक्रममा कलाकार भिजामा क्यानाडा, अस्ट्रेलिया तथा युरोपेली देशमा लैजाने भन्दै विभिन्न व्यक्तिबाट लाखौं रकम ठगी गरेको प्रहरीको दावी छ। यस वर्षको दशैंको लागि नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग, बैंकिङ विभाग र प्रदेशस्थित कार्यालयहरूबाट सुकिला नोट साट्न सकिने भएको छ। राष्ट्र बैंकले एक सूचना जारी गर्दै सुकिला नोट साट्नको लागि कार्यालयहरू तोकेको हो। बैंकका प्रदेशका कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट आगामी 13 देखि 22 गतेसम्म नोट साट्न सकिनेछ। नेकपा एमालेका सचिव योगेश भट्टराईले जनताको बहुदलीय जनवाद जबजलाई अङ्गीकार गर्दै शान्तिपूर्ण बाटो मार्फत समाजवादतर्फ नेपाल अघि बढिरहेको बताएका छन्। बेजिङमा आज 14औं विश्व समाजवाद फोरमलाई सम्बोधन गर्दै उनले शान्तिपूर्ण प्रक्रिया मार्फत आम जनताको समर्थनसहित समाजवादको बाटोमा नेपाल अघि बढेको बताएका हुन्। अर्घाखाँची सिद्धगङ्गा नगरपालिका 12 हिले खोलामा जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा अन्दाजी 65 वर्षका रामप्रसाद पन्थी रहेका छन्। छत्रदेवबाट बुटवलतर्फ जाँदै गरेको लु 1 ज 7463 नम्बरको जीप दुर्घटनामा घाइते 9 जनालाई उपचारको लागि बुटवल पठाइएको छ। मोरङमा करेन्ट लागेर भारतीय वृद्ध दम्पतिको मृत्यु भएको छ। बुढीगङ्गा गाउँपालिका 5 नयाँ टोलमा भारत भागलपुरका 75 वर्षीय कैलाश मण्डल र उनकी पत्नी 72 वर्षीय कुमादेवी मण्डलको मृत्यु भएको हो। विद्युतीय मोटर मार्फत कल चलाउने क्रममा उनीहरूलाई करेन्ट लागेको हो। सुनको भावले आज नयाँ कीर्तिमान बनाएको छ। आज एकै दिन 1000 रुपैयाँले बढेर सुनको भावमा नयाँ कीर्तिमान कायम भएको हो। आज सुनको भाव अहिलेसम्मकै उच्च तोलाको 1,53,400 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अबको पालो एभिन्यू एट मौसम।
गत 24 घण्टामा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।